धनगढी उपमहानगरपालिकामा क्षेत्रीय शहरी विकास आयोजना लागू भएको एक वर्ष बितिसक्दा समेत कालोपत्रेका लागि छनौट भएका 42 किलोमिटर बराबरका 15वटा सडकमा निर्माण कार्य सुरु नभएको हो। क्षेत्रीय शहरी विकास आयोजनाले एक वर्ष सडकको डिजाइन सर्भेमै बिताएपछि निर्माणको काम अगाडि बढ्न नसकेको हो। क्षेत्रीय शहरी विकास आयोजनाका इन्जिनियर श्यामचन्द्र बुढाथोकी।
सबैजसो सडकहरूको चाहिँ अहिले कन्सल्टेन्टबाट चाहिँ सर्वे काम सकिसकेको छ। त्यसपछि आएर तपाईँको ट्राफिक सर्वे हुन्छ भन्नाले त्यहाँ कतिवटा गाडीहरू दैनिक कुर्छ, जस्तै दुई पाङ्ग्रे कतिवटा, चार पाङ्ग्रे कतिवटा, होइन, कति लोड लिन्छ आदि इत्यादि कुराहरूको बारेमा सर्वे भइसकेको छ। र अहिले चाहिँ अब यो डिजाइन फेज पनि लगभग सकिएर इस्टिमेट भइरहेछ। इस्टिमेट भन्नाले अब तपाईँको त्यो सडक बनाउनलाई कति लाग्छ ती कुराहरू चाहिँ उहाँहरूले लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ।
निर्माणमा भइरहेको ढिलाइका कारण खाल्डाखुल्डीले अस्तव्यस्त बनेका सडकमा आवतजावत गर्दा नगरवासीले सास्ती खेप्नु परिरहेको छ। सुक्खायाममा धुलोले हैरानी खेप्दै आएका नगरवासी अहिले हिलो खेप्न बाध्य भएका छन्। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत छनौट भएका चटकपुर राष्ट्र ब्याङ्क चोक क्याम्पस रोड सडक, बोराडाँडी तारानगर सडक र पुरानो भन्सार रोड लगायतका सडकमा आवतजावत गर्ने व्यक्ति सबैभन्दा बढी हैरान भएका छन्। सडक जुनसुकै निकायले निर्माण गर्ने भए पनि चाँडो काम थाल्न नगरवासीको आग्रह छ।
रन्जिता सुनार। समस्या धुलोहरू धेरै उड्ने, पसलमा धुलोहरू धेरै हुने, खाल्टाखुल्टीले गर्दा अब मान्छेहरू आउन पनि अलिक अप्ठ्यारो मान्छ नि त धुलोहरू भएपछि। अब खाल्टाखुल्टी भएर पानी जम्छ। हिलो कसैले एडिबीले बनाउने भन्छ रोड, कसैले नगरपालिकाले भन्छ, होइन। हामीलाई समस्या छ, अब जसले बनाइदिनु छिटो बनाइदिनु पर्यो।
पुरन बहादुर राउत। समस्या त अब हिँड्नै अब साइकलहरू भयो, अटोहरू, रिक्सा जे पनि लग्नै अलि समस्या हुन्छ, समस्या।
नगरवासीले खाल्डाखुल्टी परेका सडकमा आवतजावत गर्दा खेप्नु परेको शास्तिप्रति न त धनगढी उपमहानगरपालिका गम्भीर देखिन्छ, न त क्षेत्रीय शहरी विकास आयोजनाले निर्माण कार्यलाई तीव्रता दिन सकेको छ। सडकहरू दुरावस्थामा पुगिसक्दा समेत धनगढी उपमहानगरपालिका शहरी विकास आयोजनामा छनौट भइसकेकाले बेकारमा खर्च किन गर्ने भन्दै पन्छिँदा झनै समस्या उत्पन्न भएको छ। उपमहानगरपालिकाले सडक मर्मतको कुरा त परै जाओस्, बर्खाको समयमा यी सडकहरूमा पर्याप्त ग्राभेल समेत नहालिदिएपछि सास्ती बेहोर्न परिरहेको गुनासो गरिएका बेला धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरेको दाबी भने यस्तो छ।
त्यसमा कस्तो हो भने अब तुरुन्तै लागू भइहाल्ने भन्ने कुरा भावना मात्रै अलिक ध्यानमा दिएको हो। बर्खापछि लगत्तै हामी सुरु गर्छौँ त्यसको काम, भनौँ न प्रक्रिया सुरु हुन्छ। र यदि प्रक्रिया सुरु हुन सकेन भने सामान्य मेन्टेनेन्स चाहिँ हामीहरू पनि गर्छौँ, नगर्ने होइन। जस्तो हामीले एडिएममै परेको धेरै बाटोहरू पनि अहिले मेन्टेनेन्स गरिरहेका छौँ, गरेको पनि छौँ।
यता क्षेत्रीय शहरी विकास आयोजनाले आफूसँग सडक कालोपत्रेका लागि मात्रै बजेट भएकाले मर्मत सम्भार गर्न नसकिएको जनाएको छ। नगर क्षेत्रका सडकको सामान्य मर्मत सम्भार गरेर नगरवासीको सहज आवतजावत हुने वातावरण त उपमहानगरपालिका आफैले बनाउनु पर्ने तर्क गर्दै फेरि एकपटक क्षेत्रीय शहरी विकास आयोजनाका इन्जिनियर श्यामचन्द्र बुढाथोकी।
सडकहरू चाहिँ बिग्रिएको अथवा स्तरोन्नति गर्नुपर्नेमा चाहिँ एसियाली विकास बैँकबाट चाहिँ त्यहाँ लगानी हुँदैन। अब यो नगरपालिकाको कार्यक्षेत्रभित्र परिरहेकोमा नगरपालिका उहाँहरूले आफैले चाहिँ त्यसको चाहिँ मर्मत सम्भार गर्नु नै उचित हुन्छ अहिलेको लागि चाहिँ।
हुन त 1 अर्ब 26 करोडको लागतमा कालोपत्रे हुने 42 किलोमिटर बराबरका 15वटा सडकको डिजाइन र सर्भेका लागि क्षेत्रीय शहरी विकास आयोजनाले गत वर्ष भदौमै परामर्शदाता कम्पनीसँग सम्झौता गरेर काम अगाडि बढाइसकेको छ। तर पनि एक वर्षसम्म 15वटा सडकको डिजाइन सर्भे सम्पन्न हुन सकेको छैन। यस्तो अवस्थामा धनगढी उपमहानगरपालिकाले क्षेत्रीय शहरी विकास आयोजनालाई दबाब दिएर कामलाई तीव्रता दिनुपर्ने भूमिकामा समेत देखिनुपर्ने भए पनि उल्टै शहरी विकास आयोजनामा छनौट भएका सडकको मर्मत सम्भार गरी किन खर्च गर्ने भन्दै पन्छिरहेको हो।